नेपालमा पछिल्लो समय उच्च शिक्षा, रोजगारी तथा राम्रो भविष्यको खोजीमा धेरै युवाहरू विदेश पलायन भइरहेका छन्। नेपालमा भने जस्तो शिक्षा नपाइनु, सेप अनुसारको काम तथा पैसा नहुनु तथा व्यवसाय सञ्चालनमा पनि विभिन्न समस्या देखिने कारणले युवाहरू विदेश जान बाध्य छन्। एक रिपोर्ट।
नेपालमा पछिल्ला दिनहरूमा युवाहरू विदेश जाने क्रम बढ्दो छ। देशको राजनैतिक अवस्था यसको मुख्य कारण हो। नेपाल प्राकृतिक रूपमा धनी भए पनि स्रोतको सदुपयोग भने हुन सकेको छैन। नेपालमा कृषि, पर्यटन, ऊर्जा तथा अन्य क्षेत्रमा लगानी गर्न सकेमा हजारौं युवाहरू नेपालमै बसेर रोजगार गर्न सक्छन् र विदेश पलायन दर घटाउन सकिने अध्ययनका थातीहरू दराजमा थन्किएका छन्। तर अवस्था भने उस्तै छ। युवाहरूको विदेश पलायनले उत्पादनशील जनशक्तिको अभाव छ। अझ ग्रामीण भेगहरूमा त बुढापाकाहरूले मात्रै भरिएका छन्, जसका कारण गाउँघरका जमिन बाँझिँदै गएका छन्। युवाहरूलाई देशमै टिकाउन अवसर, रोजगारी सृजना जस्ता भाषणहरूले मुलुक नै थाकिसकेको छ, तर युवाहरूको विदेश पलायन दिनानुदिन बढी नै रहेको छ।
विदेश विदेश भन्छन् हैन, तर विदेशमा पनि सोचे जस्तो त्यति सजिलो छैन क्या। हामीले बाहिरबाट हेर्दाखेरि विदेशमा जान्छन्, अरू त्यहाँको दुःख देख्दैनौँ। जस्ट उनीहरूले त्यो विकेन्डमा आफ्नो छुट्टीको समयमा चाहिँ यसो फोटो खिचेर राम्रो राम्रो ठाउँमा गएर फोटो खिचेर हाल्छन्, त्यो मात्रै देख्छन् र त्यसको इन्फ्लुएन्सले गर्दाखेरि चाहिँ विदेशप्रतिको एकदमै इन्फ्लुएन्स बढे जस्तो लाग्छ हैन। तर त्यसको वास्तविक समस्या, त्यो भित्रको भोगाई, दुःख, पीडा चाहिँ बुझ्नेले त्यो जान्छ जस्तो लाग्दैन मलाई।
नेपाल आर्थिक तथा राजनैतिक रूपमा कमजोर छ। यही एउटा बलियो कारण हो युवाहरू विदेश जाने। तर सरकारले यस विषयमा चासो दिएर अगाडि बढ्ने हो भने नेपालको आर्थिक तथा सामाजिक पक्षमा सुधार आउन सक्छ। अन्यथा यसरी नै युवाहरू विदेश पलायन हुने हो भने नेपालको आर्थिक तथा सामाजिक विकासमा दीर्घकालीन असर पर्नेमा दुई मत हुन सक्दैन। कृषि, पर्यटन, ऊर्जा, साना तथा मझौला उद्योग क्षेत्रमा लगानी बढाएर हजारौंलाई रोजगारी दिन सकिने सम्भावना अलपत्र छन्।
नै रोजगारीको माध्यमले मात्रै पनि युवा जाँदैनन्, कसैको इन्ट्रेस्ट हुन्छ, कसैलाई अब नयाँ ठाउँमा जाने नै इन्ट्रेस्ट हुन्छ, त्यो कारण पनि हुनसक्छ होइन। त्यो अब जानेलाई रोक्न चाहिँ सकिँदैन होइन। अब त्यो त यहाँ जसले जति भने पनि रोजगार नभएकै पनि त होइन नि त, चाहे त गर्न पनि सकिन्छ नि त। त्यो जाने जसको इच्छा हुन्छ त्यो त गएरै छाड्छ कि फेरि त्यो मलाई त्यस्तै लाग्छ है। अब त्यो रोक्नेलाई अब रोकेर भनेर हुने पनि केही होइन, तर जो बाध्यताले जान्छ, अब जसले केही कामै नपाएर गइसकेपछि अब फाइनेन्सियल स्ट्रङ हुनुपर्छ भने त त्यस्तोलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ।
किन भन्दा विदेशमा चाहिँ अब मान्छेहरू टेक्नोलोजीमा सिफ्ट भइसके, एआईमा गइसके, उनीहरूको चाहिँ अब रोजगारीको प्याटर्न नै चेन्ज भइसक्यो। तर पनि हामी चाहिँ के भयो भन्दा सधैँभरि त्यही पढ्ने, पढेर आइदर लोकसेवा गर्ने, भयो भने सरकारी जागिर गर्ने, होइन भने विदेश जाने। तर हामी चाहिँ इनोभेसनको फिल्डमा चाहिँ गएनौँ। जस एउटा चाहिँ स्किल म्याच हुने गरी चाहिँ हाम्रो चाहिँ केही न केही प्रोभिजनहरू अथवा कार्यक्रमहरू चाहिँ ल्याइदिएर एटलिस्ट त्यो जिरो इन्ट्रेस्ट रेटमा चाहिँ एडहरू, फाइनेन्सहरू दिए पनि हामीले चाहिँ यहाँ इन्भेस्ट गरेर चाहिँ हाम्रो विदेशको टेक्नोलोजीलाई पनि नेपालमा ल्याउन सक्ने र हामीले आफूसँग भएको टेक्नोलोजी पनि यहाँ उपयोग गर्न सक्ने चाहिँ एउटा कन्डिसन बन्न सक्छ जस्तो चाहिँ लाग्छ। त्यसको लागि चाहिँ सरकार चाहिँ गम्भीर हुनुपर्छ जस्तो लाग्छ।
नेपालमा उद्योग तथा कल कारखानामा वृद्धि गर्ने तथा पुराना उद्योगहरू पुनः सञ्चालन गर्ने, व्यावहारिक शिक्षालाई जोड दिने, नयाँ उद्यमीहरूलाई प्रोत्साहन गर्ने जस्ता कुराहरूले युवाहरूमा विदेशप्रतिको मोह घट्नेमा दुई मत छैन। तर यसका लागि सरकारले बलियो नीति बनाएर विभिन्न कार्यक्रमहरू गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि दिपा नेउपाने, काठमाडौँ।